क्विन्टल सुन तस्करीको अनुसन्धानको जिम्मा सीआईबीलाई दिन प्रधानमन्त्रीको निर्देशन। दोलखामा पहिरो अपडेट, 2 शव फेला, 2 जना बेपत्ता। माओवादी केन्द्रमा थपिए 22 महिला केन्द्रीय सदस्य। बझाङमा गाउँलेले भत्काएको घर जमिन सार्वजनिक भएको पुष्टि। ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट लिए सन्यास। 753वटै पालिकामा सेवा दल गठन गर्न काङ्ग्रेसको परिपत्र। एक वर्षदेखि तलब नपाएपछि वन पैदावार विकास समितिका कर्मचारी आन्दोलित। असुरक्षित संरचनाले जोखिममा बालबालिका। उपत्यकामा डेंगू प्रकोपको जोखिम कायमै। सहकारी पीडित र सरकार बीच 7 बुँदे सहमति, आन्दोलन स्थगित। भारतको उत्तराखण्डको पहिरोमा परी दर्जन नेपाली बेपत्ता। सुन तस्करी गर्न शक्ति केन्द्र र कर्मचारीसँग सेटिङ मिलाउँथे दावा छिरिङ। माओवादीमा नयाँ नेतृत्व चयनको माग। प्रधान न्यायाधीशमा विशम्भर प्रसाद श्रेष्ठ सिफारिस। आर्जु विरुद्ध भ्रामक प्रचार गर्नेलाई कानुनी दायरामा ल्याउन तरुण दलले 3 दिने अल्टिमेटम दियो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका त्रुटिपूर्ण प्रावधान सच्याउन माग गर्दै प्रदर्शन। मास्टर्स डिग्री पढेकालाई रासपाले केन्द्रीय विभागमा राख्ने। कैदी सरुवाको विरोधमा झापा कारागारमा तनाव। बझाङको बङ्गुल नगरपालिकाका IT अफिसरले कुटे स्थानीय युवालाई। महानगरले हटाउन थाल्यो सामाखुसीमा साजन बगेको खलामाथि राखिएका स्ल्याब। हनी ट्र्यापमा परी पैसा असुलीको आरोपमा ललितपुरमा 4 जना पक्राउ। माइती घरमा धरना बस्नेका लागि महानगरले बनायो सडकमा अस्थायी शौचालय। जनमत पार्टीले सरकारलाई दिएको समर्थन निरन्तर रहने। दाजुको अस्तो सेलाउन गएका लोकेन्द्र नारायणीमा बगेर बेपत्ता। दोलखामा पहिरोमा 3 वर्षका बालकको ज्यान गयो, 3 जना बेपत्ता। जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक उद्योगमा सिल। मेयर हर्कराज राई भन्छन्, कसले दियो पानी परीक्षण गर्ने अनुमति? लगायतका महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला र हाम्रो यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीबाट गर्न निर्देशन दिएका छन्। सुन तस्करी प्रकरण सङ्गठित अपराध र अन्तर्देशीय अपराध भएकोले त्यसको जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभाग मार्फत अनुसन्धान जारी छ। यो प्रकरणमा भन्सारका अधिकृतसहित 3 कर्मचारी, बेल्जियन, भारतीय र चिनिया नागरिक गरी 3 विदेशी नागरिकसहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3बाट सुरु यो अनुसन्धान तस्करीका मूल नाइकेसम्म पुग्न सकेको छैन। विभागबाट भइरहेको अनुसन्धानले अपराधमा संलग्नको नेक्सन पत्ता लगाए पनि यो सङ्गठित र अन्तर्देशीय अपराध भएकोले जरैसम्म पुग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। विभाग आफै प्रधानमन्त्रीको मातहतको निकाय हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न आज सिंहदरबारमा संवैधानिक परिषद बैठक बसेको थियो। त्यस लगत्तै करिब 7 बजेतिर प्रधानमन्त्री दाहालले क्विन्टल सुन प्रकरणमा भइरहेको अनुसन्धान, यसका उपलब्धि र थप अनुसन्धानका विषयमा समीक्षा गर्न संयुक्त छलफल गरेका थिए। स्रोतका अनुसार छलफलमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सुन तस्करी सङ्गठित अपराध भएकोले त्यसको अनुसन्धान प्रहरी मार्फत हुँदा प्रभावकारी र अपराधको मूलसम्म पुग्न सकिने बताएका थिए। त्यसपछि महान्यायाधिवक्ता पोखरेलले विभागबाट भइरहेको अनुसन्धान एउटा तहमा पुगेको र त्यसलाई अझ बलियो र सङ्गठित गिरोहसम्म पुग्न सङ्गठित अपराधका दफा लगाएर अघि बढ्ने सुझाव दिएका थिए। यस्तै प्रधान न्यायाधीशमा विशम्भर प्रसाद श्रेष्ठ सिफारिस हुनुभएको छ। हिजो बिहिबार बसेको संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशका लागि विशम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको बैठकपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले जानकारी दिनुभयो। श्रेष्ठ सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश हुनुहुन्छ। अब संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रस्तावित श्रेष्ठको नाम अनुमोदन गरेपछि उहाँले न्यायपालिकाको सर्वोच्च पद सम्हाल्नुहुनेछ। वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल भोलि शनिबार सकिँदैछ। प्रधान न्यायाधीश अनिवार्य अवकाशमा जानुभन्दा एक महिना अघि नै नयाँ प्रधान न्यायाधीशका लागि नाम सिफारिस गर्नुपर्ने भए पनि ढिला गरी परिषदको बैठक बसेको हो। यसै संवैधानिक परिषदको बैठकले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि प्रक्रिया अघि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको पनि राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले बताउनु भएको छ।
यता सरकार र सहकारी पीडित पक्षबीचको वार्ता सहमतिमा पुगेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा पीडित पक्षसँग भएको छलफलमा सहमति पुगेको हो। दुवै पक्षले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। मन्त्री परिषदबाट गठित सरकारी क्षेत्र सुधार सुझाव कार्यदलमा पीडित पक्षका तर्फबाट समेत 3 जनाको प्रतिनिधित्व गराउने सहमति भएको छ। सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थामा तत्काल सुधार गर्न कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृहकार्य अघि बढाइने सहमति भएको छ। सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष व्यवस्थापनका लागि मन्त्रालयले तत्काल कार्ययोजना अघि बढाउने भएको छ। सहमति अनुसार सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको व्यवस्थापन गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउनेछ। ओरिएन्टियल लगायतका समस्याग्रस्त घोषित सहकारी संस्थाका तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्नेछ। यस्तै भारतको केदारनाथ गैरीकुण्डमा गएको पहिरोमा परी दर्जन नेपाली बेपत्ता भएका छन्। पहिरोले उनीहरू बसेको होटल नै बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा जुम्ला पतारासी गाउँपालिकाका धेरै छन्। गैरीकुण्डमा रहेका 3वटा होटल पहिरोले बगाएको थियो। केदारनाथमा रहेका आफन्तहरूसँग बुझ्दा हालसम्म 11 जना बेपत्ता रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। पतारासी गाउँपालिकाका अध्यक्ष पूर्णसिंह बोहराले भने, विस्तृत जानकारीको लागि सम्पर्क भइसकेको छ। नाम ठेगाना यकिन भएको छैन। सबै विवरण प्राप्त भए पनि बेपत्ता हुनेहरूको नाम सार्वजनिक गर्ने तयारी गाउँपालिकाले गरिरहेको छ। उनीहरू व्यापारको सिलसिलामा केदारनाथ पुगेका थिए। अहिलेसम्म पतारासी 2, 3 का गरी 11 जनाको पहिचान भएको उपाध्यक्ष जुनमाया रोकायाले बताइन्। बेपत्ताको पहिचान खुलेको छैन। पहिरोले होटल बगाएको भारतीय मिडिया हिलवाणीले जनाएको छ। बेपत्ता हुने थप 7 जना नेपाली पनि नेपाली रहेको खबर उल्लेख छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पतारासीका अध्यक्ष उपाध्यक्षबाटै आफूलाई जानकारी प्राप्त भएकोले घटनाबारे गृह मन्त्रालयमा समेत जानकारी पठाइसकेको बताएका छन्। दिल्ली दूतावास भारतीय प्रहरीबाट प्राप्त जानकारी अनुसार 16 जना नेपाली र 3 भारतीय गैरकुण्डबाट केदारनाथ जाने बाटोको बीचमा बिहिबार राति 11:30 बजे पहिरोमा परी हराएको सूचना प्राप्त भएको, हालसम्म 3 जनाको शव भेटिएको तर पहिचान हुन नसकेको जुम्लाकी सांसद कान्तिका सेजुवालले बताएकी छन्। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 22 जना महिला थप गरेको छ। यो सँगै माओवादी केन्द्रीय कमिटी 407 सदस्य बनेको छ। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न माओवादीले 22 जना महिला थपेको हो। थपिएका केन्द्रीय सदस्यहरू शुक्रबारदेखि केन्द्रीय कमिटी बैठकमा सहभागी भएका छन्। माओवादी केन्द्रीय कार्यालयका सचिव डोरप्रसाद उपाध्यायले केन्द्रीय कमिटी 22 जना महिला नेताहरूलाई केन्द्रीय सदस्य मनोनित गरेको थियो। यसअघि अध्यक्ष पुष्पकमल दाहालले बुधबारको केन्द्रीय समिति बैठकमा 33% महिला थप गर्ने प्रस्ताव गरेका थिए। अध्यक्षको प्रस्ताव पारित भएपछि मनोनित भएका केन्द्रीय सदस्यहरू बैठकमा सहभागी भएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। शुक्रबार आकस्मिक पत्रकार सम्मेलन गरेर उनले आफूले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। 2076 साल कार्तिकमा उनले नेपाली राष्ट्रिय टोलीको कप्तान बनेका उनले 2078 मङ्सिरसम्म कप्तानी सम्हालेका थिए। नेपाली काङ्ग्रेसले 753वटै स्थानीय तहमा गाउँ सेवा दल गठन गर्ने भएको छ। स्थानीय नगर नागरिकको सुख दुःखको सहयात्रीका रूपमा मानवीय सेवाका कामहरू गर्ने उद्देश्यले काङ्ग्रेसले देशका 753वटै स्थानीय तहमा गाउँ सेवा दल गर्न लागेको हो। केन्द्रीय कार्यसमितिको निर्णय बमोजिम सबै स्थानीय तहमा सेवा दल गठन गर्न परिपत्र गरिएको केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। देशभर सबै पालिकामा हाम्रो पार्टीको सङ्गठन छ। ती सङ्गठनको मातहतमा रहने गरी गाउँमा रहेको युवाहरूको संलग्नता गाउँ सेवा दल गठन हुन्छ। प्रचार विभाग प्रमुख विश्वकर्माले भने, ती दल सेवा दलले त्यस क्षेत्रमा मानवीय सेवाका विभिन्न गतिविधि गर्छन्, जनताको सुख दुःखमा साथ दिन्छन्। उनका अनुसार गत साता बसेको केन्द्रीय कार्य समितिको निर्णय बमोजिम 753वटै पालिकालाई यस्तो सेवा दल गठन गर्न परिपत्र गरिएको थियो। गाउँपालिका क्षेत्रमा गाउँ सेवा दल गठन हुने र सहरी क्षेत्रमा भने फरक नाम दिएर सेवा दलहरू सञ्चालन हुने उनले बताए। ठाउँ अनुसार समाजमा विभिन्न समस्या आउँछन्, कतै पहिरो जान्छ, कतै आगलागी हुन्छ। यस्ता प्रकृतिको विपद मात्रै होइन, सामाजिक रूपमा समेत विभिन्न समस्या आउँछन्। त्यस्तो समस्याको बेला सेवा दल नागरिकको साथ हुनेछ, नेता विश्वकर्माले भने। यस्तै सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकका त्रुटिपूर्ण प्रावधान सच्याउन माग गर्दै प्रदर्शन भएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संशोधित गर्न बनेको विधेयक संसदमा विचाराधीन छ। यो विधेयकका कतिपय प्रावधान सच्याउनु पर्ने माग उठेको छ। विधेयकका त्रुटिपूर्ण प्रावधान हटाएर पारित गर्न पनि सरकारसँग द्वन्द्व पीडितहरूले माग गरेका छन्। काठमाडौँमा उनीहरूले प्रदर्शन गर्दै आएका छन्। द्वन्द्व पीडितको सत्य, न्याय र निरूपणको अधिकार सुनिश्चित गर्न समेत माग गरेका छन्। साथै दण्डहीनताको अन्त्य हुनुपर्ने उनीहरूको भनाइ छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन पनि उनीहरूले माग गरेका छन्। विश्वसनीय र पारदर्शी प्रक्रियाबाट स्वतन्त्र, समक्ष र विश्वसनीय आयोग गठन गर्न पनि उनीहरूको माग रहेको छ। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलाको स्ल्याब उप्काएको छ। काठमाडौँ महानगरपालिका 3 भएर बहने सामाखुसी खोलामाथिको स्ल्याब हटाइएको हो। 3 नम्बर वडामा असारबाट नै स्ल्याब हटाउन सुरु भएकोमा 3 दिनअघि रानीबारी क्षेत्रमा हटाउन थालिएको वडाध्यक्ष प्रेम थापाले जानकारी दिए। अहिले रानीबारी चोकदेखि रेडन कलेज क्षेत्रको स्ल्याब हटाउने काम भइरहेको छ। ती क्षेत्रमा स्ल्याब हटाएर खोलालाई पुरानै स्वरूपमा ल्याउन लागि बताइएको छ। खोला मिचेर बनाइएका घरहरू पनि भत्काइने वडाध्यक्ष थापाले बताए। उनीहरूले 2065 अघिको मापदण्ड अनुसार बनाउनु भएको रहेछ। ती घरहरूलाई हटाएर 4 मिटर, 6 मिटर र 8 मिटरको मापदण्ड कार्यान्वयन गर्ने र साइड साइडमा वृक्षारोपण गर्ने तयारी रहेको बताउनु भएको छ। वडा नम्बर 3 मा यस्ता 20 घर रहेको उनले बताएका छन्। उनीहरूले अदालतबाट स्टे अर्डर पनि ल्याउनु भएको रहेछ। क्षतिपूर्ति र मुआब्जा पाएको अवस्थामा छोड्न तयार हुनुहुन्छ उनले भने। त्यसबारेमा छलफल भइरहेको पनि उनले बताएका छन्। यही खोलामा साउन 7 गते 13 वर्षीय बालक साजन मगर खसेका थिए। अरू ठाउँमा स्ल्याब राखिएको भए पनि एक ठाउँमा खुल्ला भएकोले त्यहाँमा खसेका हुन्। खोला पुरानै स्वरूपमा आएपछि त्यसको दायाँ बायाँ पर्खाल उठाउने र फलामको बार लगाइने वडाध्यक्ष थापाले बताए। खोलामा त्रिवी शिक्षण अस्पताल, क्रान्ति अस्पताल, मोहनलाल अस्पताल, प्रहरी अस्पताल, प्रहरी निरीक्षण प्रतिष्ठान, राष्ट्रपतिको कार्यालय लगायतका सबै निकायको ढल मिसिने भएकोले अति नै दुर्गन्धित हुन्छ। अब ती ढल खोलामा मिसाउन नदिने र ढलको लागि महानगरले छुट्टै व्यवस्था गर्ने पनि वडाध्यक्ष थापाले बताउनु भएको छ। एकजना कैदीलाई सुनसरीको झुम्का कारागार सरुवा गर्न लागेको विरोधमा झापा कारागारका कैदीबन्दीले कारागारभित्रै आगजनी गरेका छन्। शुक्रबार दिउँसो 3 बजेतिर मनोज लावती सहितका 4 जनालाई झुम्का सरुवा गर्न लाग्दा कैदीबन्दीले विरोध जनाउँदै कारागारमा हुलदुङ्गा गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। नाइके भाइ नाइकेहरूलाई सरुवा गर्न लाग्दा तनाव भएपछि उनीहरूलाई सरुवा पोस्टेड गरिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी दुर्गा रेग्मीले भने अहिले स्थिति नियन्त्रणमा आइसकेको छ। कैदीबन्दीहरूले कारागारभित्र मुस्टा बनाउन प्रयोग हुने टायरकामा आगो बालेको बताउँदै रेग्मीले कुनै क्षति नभएको जानकारी दिए। दिउँसो 3 बजेदेखि कारागारमा तनाव सुरु भएको थियो। त्यसक्रममा कारागारभित्रबाट ढुङ्गामुढा भएको थियो। कैदीबन्दीहरूले प्रहरी र कारागार प्रशासनलाई भित्र पस्न दिएका थिएनन्। सरुवा भएका कैदीलाई फेरि भित्रै पठाइएको छ। प्रमुख जिल्ला अधिकारीले शिवराम पोखरेलले जानकारी दिए। अहिले सामान्य अवस्था रहेको पनि जनाएका छन्। बझाङको बङ्गुल नगरपालिकाका IT अफिसरले एक स्थानीय युवालाई कुटपिट गरेका छन्। आफू विरुद्ध सामाजिक सञ्जालमा फेसबुकमा भिडियो राखेको भन्दै बझाङका स्थानीय रामचन्द्र जोशीमाथि कुटपिट भएको छ। बझाङको बङ्गुल नगरपालिकाको IT शाखा प्रमुख रमेश कार्कीले सोही नगरपालिका स्थानीय जोशीमाथि कुटपिट गरेको भिडियो सार्वजनिक भएको छ। जोशीले बुधबार बङ्गुल नगरपालिकाको कार्यालयमा कार्यालय समयमा कर्मचारी नहुँदा सेवाग्राहीलाई शास्ति भएको भन्दै भिडियो बनाएर सामाजिक सञ्जालमा राखेपछि आफूमाथि हातपात भएको बताएका छन्। अस्ति 17 गतेको कार्यालयमा एकजना पनि कर्मचारी नभेटिएको भिडियो बनाएर फेसबुकमा राखे। 18 गते हिजो IT सरले एक्कासी गालीगलौज गरेर ममाथि हातपात गरेको हो। बीच बजारमै मान्छेहरूको अगाडि चरित्र हत्या गर्ने गरी कुटपिट गरेको भो उनले भने। उनले हातपात गर्ने IT अफिसरमाथि कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बझाङमा उजुरी दिएको पनि बताएका छन्। हातपात गर्ने सूचना अधिकृत कार्कीले भने आफूमाथि जोशीले शैक्षिक प्रमाणपत्र नक्कली भएको आरोप लगाएका कारण विवाद भएको र त्यसपछि हाताहात भएको बताएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र भनेर दैनिक टर्चर गर्ने, फेसबुकमा लेख्ने गरेको र यस्तो किन गर्छस् भनेर कि त मेरो शैक्षिक प्रमाणपत्र छानबिनका लागि पठाऊ कि मेरो बेइज्जत नगर भन्दा विवाद भयो, हात हलाल भएको हो। घटना हुनमा मुख्य कारण यही हो, कार्कीले भने। घटनाका विषयमा जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बुझ्ने काम भइरहेको बताएका छन्। उनीहरू दुवै पक्ष प्रहरी कहाँ आउँदैछन् भन्ने बुझिएको छ। घटनाबारे बुझ्छौँ, आवश्यक परे कानुनी प्रक्रिया पनि अगाडि बढाउँछौँ, भण्डारीले बताएका छन्। यस्तै जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक पानी उद्योग सिल भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारी सम्मिलित अनुगमन टोलीले चन्द्रागिरी नगरपालिकामा माता तीर्थमा रहेको एक पानी उत्पादन कम्पनीमा सिल लगाएको छ। अस्ति मङ्गलबार जारको पानीमा किरा भेटिएको भन्ने सूचनाका आधारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय अधिकृतहरू र नेपाल प्रहरीको संयुक्त टोली स्थानीय माता विष्णुदेवी फुड एन्ड बेभरेज प्रणालीको उत्पादन केन्द्रमा स्थलगत अनुगमनमा गएको थियो। त्यस क्रममा पानी फोहोर पानी भेटिएपछि पानी उत्पादन केन्द्रमा बिक्री वितरण गर्न नपाउने गरी प्रतिबन्ध लगाएको प्रहरी वृत्त थानकोटले जनाएको छ। धरान उपमहानगरपालिकाभित्र खानेपानीमा दिसापिसाबमा पाइने जीवाणु कोलिफर्म भेटिएको छ। 16 साउनमा खानेपानी मन्त्रालय अन्तर्गतको इटहरी स्थित जल गुणस्तर परीक्षण ल्याबले धरानको पानीमा कोलिफर्म जीवाणु रहेको रिपोर्ट निकालेको थियो। यता धरान उपमहानगर प्रमुख हर्कराज राईले भने आफूहरूले गरेको परीक्षण मात्रै आधिकारिक रहेको बताएका छन्। आफ्नो आधिकारिक फेसबुक पेजमा बिहिबार साँझ स्ट्याटस लेख्दै उनले पानीको परीक्षण गर्ने अनुमति कसैले दियो भन्दै प्रश्न समेत गरेका छन्। सामाजिक सञ्जालकै अर्को एक भिडियोमा उनले लार्भा खोजेर नष्ट नगर्ने तर खानेपानीलाई दोष दिने भन्दै खानेपानी र डेङ्गुको नाममा राजनीति नगर्न आग्रह गरेका छन्। अन्य नमुना थप परीक्षण गर्ने, पानीमा अध्ययन गर्ने र समाधान खोज्ने भन्दा पनि हाल देखा परेका बिरामी लामखुट्टेको टोकाइले भएको त्यतातिर ध्यान दिनुपर्ने उनको भनाइ छ।